के हो त्यो? टिका हो यो? आउनु न, आउनु आउनु न दाइ, यो खाउ न, आउनु न दाइ, आउनु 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 दाजु।
आउनु। तपाईँ 53 वर्ष आउनुभयो, म 67।
म 53 दाजु। अँ दाजु,
तपाईँको उमेरसँग हात मिलाउँदै ज्यान तगडा होला कि पनि आशा, बलियो मान्छे, अनि तेज बढ्ला कि भन्ने आशा। यो मुलुक जोगाउन खोजेको भने नि तपाईँले, मैले हेर्नुहोस् यो भगवान् सूर्यलाई देवता मान्छु म, हामीले यही सोचिरहेको छ। यो मुलुक जोगाउन खोजेको तपाईँले, अरूलाई थुन्ला मलाई स्वादिलो भन्नु, मलाई हिजो बेलुका त पनि हजुरको त्यो टिभीमा हेरेको छु।
दाइहरू अब यस्तो हो
दुर्गा प्रसाईलाई मात्र साथ दिन आएको होइन, दुर्गा प्रसाईले यो देशको मुलुकको र जनताको लागि बोल्यो भनेर आएको। दुर्गा प्रसाई चिन्दैनौँ हामी, त्यो आवाजलाई आएको हामी। हाम्रो नैतिक समर्थन छ, पछि लाएर हिँड्न पनि हामी तयार छौँ। त्यो राप्रपाको कमल थापा, त्यो केशवबहादुर विष्ट, त्यो बालकृष्ण नेउपाने वकिल, त्यो भने मैले उहाँ भन्नु पर्थ्यो उहाँलाई, अलि सरी उहाँहरूलाई रवि लामिछाने गल्ती गरेको छ भने केटाकेटीको आची खाएको जस्तो कुरा भयो त्यहाँ, बुढो मान्छे आची चाहिँ होइन, अलिअलि त केही खाएको होला है। त्यो रवि लामिछाने, त्यो ज्ञानेन्द्र शाहले अलिक काँचो माटो वा त्यो सभासद, यी मान्छेलाई साथ दिनु पऱ्यो, हजुरलाई साथ दिनु पऱ्यो। यो मुलुकको म आयो भने हजुरले के म दुर्गा माताको कसम अस्ति भन्नुभएको थियो, मलाई त्यो हेरेर हजुरलाई भेट्न मन लाग्यो ल।
त्यति हामी भन्नु भनेर हाम्रो सबैको तर्फबाट है।
होइन, अब यस्तो हो, मैले तपाईँहरूलाई के बुझ्नु पऱ्यो भने मैले यो आवाज उठाइराख्दाखेरि मैले सबै बुझेर उठाएको आवाज। मैले तपाईँले भन्नुभयो नि अघि जो जो मान्छेको नाम लिनुभयो नि, उहाँहरूले खालि राजनीतिक कुरा मात्रै गर्नुभयो। राजनीतिक कुराले हुँदैन, वास्तवमा व्यवहारिक कुरा हुनुपर्छ नि। तपाईँको चाहिँ नि जेसुकै भए पनि भात पकाउनु पऱ्यो भनेदेखि आगो त बाल्नै पर्छ नि त, मुखले त हुँदैन नि त। राजनीतिक कुराले त बच्दैन, आगै चाहिन्छ। मैले आगै चाहिन्छ भनेर काम गरेको। तपाईँले म हेर्नुहोस्, एउटा राम्रै परिवारको मान्छे, काम गर्दै गरेको मान्छे, अब यो ठाउँमा यत्रो गोठालो फर्म खोलियो है, यो ठाउँको ठुलो विकास हुनुपर्ने, यहाँ दिनको 1000 मान्छे चाहिँ केही नभए पनि खाना खाना आउनुपर्ने, अझ बढ्नुपर्ने। तर के भइरहेछ भन्दाखेरि दैनिक 10,000 युवाले देश छोडेका छन् है, घर सबै खाली भइसक्यो। बुढाबुढीलाई चाहिँ नि घरमा तपाईँको चाहिँ नि तातो पानी तताएर दिने मान्छे छैन। ए फ्याट्ट चाहिँ नि मान्छे, बुढो मान्छे घरमा बुढी मान्छे मऱ्यो भने लास उठाइदिने मान्छे छैनन्। देशमा युवाविहीन देश बनाए, राजनीतिक कुरा गरेर मात्रै भएन नि। अनि मेरो चाहिँ भनाइ के हो भन्दाखेरि कमसेकम छोराछोरी किन जन्माइयो र मर्ने बेलामा चाहिँ कमसेकम छोराले यसो छेउमा बसेर बाबा भनेर भनिदियो भने त राम्ररी सास जान्थ्यो होला नि त त्यो बाबुआमाको, हो कि होइन भन्ने हिसाबले मैले फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले नै गर्नुपर्छ, नेपालको पैसा नेपालमै राख्नुपर्छ, नेपाली युवाहरूलाई नेपालमै रोजगारी दिलाउनुपर्छ भनेर मेरो लडाइँ हो।
एकदम राम्रो सही कुरा हो, हामीलाई चाहिएकै त्यही हो।
मेरो लडाइँ त्यो हो। नेपालीहरूको घर खाली हुनु भएन। हेर्नुहोस् त, आज तपाईँको चाहिँ नि जम्मा नेपालमा चाहिँ नि कति घर छन्, त्यसमा कति घर खाली भइसक्यो। अब तपाईँको चाहिँ नि 11 लाख सटर रहेछ काठमाडौँमा, 1 लाख सटर त बन्द भइसक्यो, अरू 1 लाख बन्द हुने चरणमा छन्। अब तपाईँको ब्याङ्कहरू ढल्दैछन्, सहकारी त सनकै सकिनै हाले, सहकारीले फर्सीको मुन्टो, सागको मुठो, फर्सीको गट्टो, बालुवा चालोले बेचेको पैसा पनि सबै सहकारीमा राखेको डिपोजिट गरेर बुढेसकालको सहारा हुन्छ भनेर भनेको त्यो पैसा पनि खाइदिए।
त्यो त होइन होला सर। त्यो सहकारीमा त्यो चिया बेच्ने, चुरोट बेच्ने खाजेलाई होइन, त्यो भ्रष्टाचारले राखेको पैसा हो।
होइन, त्यहाँ छ होइन, त्यहाँ छ दाइ,
त्यसको मूल्याङ्कन अहिलेसम्म भएको छैन। हेर्नुहोस्, त्यो कसले राख्यो त, कति पैसा राख्यो भन्ने त्यो राज्यले किन खोज्दैन?
होइन होइन, यस्तो छ दाइलाई म एउटा कुरा, सुरुमा सबै नेताहरूले खोले सहकारी, सुन्नुहोस् है कुरा, सहकारीमा यो कालो धन जति छ नि त्यहाँ लगेर सहकारीमा राखे। अब अहिले तपाईँको चाहिँ नि त्यो मैले बुझेको छु, त्यही सहकारीकै माध्यममा चाहिँ जुन गरिब जनता छन् नि तिनीहरूलाई पनि सजिलो बनाइदिए, डे टु डे पैसा उठाउने घर घर गएर उनीहरूलाई सजिलो भयो। सजिलो भइसकेपछि सबै झापझुप उठाएर बाहिर लगे पैसा। अब अहिले सबैभन्दा ठुलो समस्या के छ तपाईँलाई थाहा छ? फलानुलाई कारबाही, फलानुलाई कारबाही, फलानुलाई कारबाही भन्छन्। सहकारीका मालिक जति छ नि, सिबी लामालाई पनि थुनेछ, इच्छा तामाङलाई पनि थुनेछ, सबैलाई थुनेछ। ल थुन्दा थुन्दै ल सबैलाई थुनु अरे सहकारीको पैसा हिनामिना गर्नलाई, तर ती सहकारी पीडितले त पैसा पाएन नि त। मेन कुरो भनेको तिनीहरूलाई थुनेर भन्दा पनि तिनीहरूको सम्पत्ति बेचेर होइन, त्यो सहकारी पीडितले चाहिँ पैसा पाउनु पर्यो नि। मेरो भनाइ चाहिँ त्यो हो क्या, तपाईँको डिपोजिट पैसा पाउनु पर्यो कि परेन?
पर्यो।
अनि पो न्याय हुन्छ त।
न्याय भनेको त्यो हो नि त।
87 अर्बको कुरा आउँछ।
अनि के रवि लामिछानेले के अब पैसा, रवि लामिछानेले एकजनाले मात्रै पैसा दिएर यो सबै समाधान पुरा हुन्छ?
हुँदैन हुँदैन, यो त कहाँ हुन्छ, हुँदैन।
अनि रवि लामिछानेलाई मात्रै 1 करोड पेल्या छ त्यो अनि के हुन्छ?
यो यस्तो छ दाजु, यस्तो यस्तो होइन, उहाँको विषयमा यस्तो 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 उहाँको विषयमा मात्रै कुरा होइन कि समग्र रूपमा सहकारीमा 60% पैसा, 100 रुपियाँमा 60 रुपियाँ पैसा एमालेका नेताले खाएको छ, 20% पैसा काङ्ग्रेसका नेताले खाएको छ, 80% पैसा चाहिँ सबैजनाले मिलेर खाएको छ।
पेट्रोल पम्प हान्नुपर्ने अवस्था आउँछ। ठिक हो, अनि हो
त्यो 60% खाने चाहिँ खोइ एउटा पनि पक्राउ खाएन।
बस बस।
यहाँ चाहिँ कुरा त्यो छ क्या।
अनि कमजोरलाई मात्रै समातेर पेल्या पनि
अनि त्यहाँबाट चाहिँ कमजोरलाई मात्रै समातेर, अब यहाँ हेर्नु न, मलाई इस्यु नै थिएन, लगेर थुनेन।
त्यही त।
चोरले लगेर ए बाबा चोर हो है भनेर चोर देखाइदिँदाखेरि पक्राउ खाइयो यहाँ।
तपाईँ त सत्य आमाको नाम लिएको भएर तपाईँले छोडिदिएको हो।
अब अहिले यो कलियुग हो, कलियुगमा राक्षसको प्रभुत्व बढ्छ होइन।
म 70-60 वर्ष भएँ, मलाई सुत्दा मलाई निद्रा आएन।
यी सबै राक्षस हुन्, यी देश बेच्न आएका हुन् होइन।
किन थाहा छ? अब 10 वर्षपछि के होला, सबै बाहिर जाने छ, बाबुआमा गाउँमा छ।
10 वर्ष पछाडि त हाम्रो, तपाईँ हाम्रो लास गिद्धले खान्छ। 10 वर्ष पछाडि
म जस्तो मान्छेलाई निद्रा लागेन भने म जस्तो कति
लास उठाउने मान्छे हुँदैन नेपालमा। मेरो लडाइँ त यही हो नि त, हो कि लडाइँ यही हो नि त। तपाईँलाई म एउटा कुरा के भन्छु भने यहाँ त बोल्नै पाइएन त। फलानु मान्छेको फलानु देशमा लगानी छ है भनेर भन्दा पक्रेर लगो पुलिसले।
ल ल ल ल ल ल ल
ल हेर्नुहोस् त बा, ल होइन, अब देखाउनै हुँदैन। अहिले मैले हिजो बेलुका एउटा फेसबुक स्ट्याटस लेखेको, 11वटा ब्याङ्क ढल्दैछन्, फलानु फलानु मारवाडीहरू चाहिँ दुबई सिफ्ट हुँदैछन् है भनेर भनेको। उहाँ मारवाडीलाई फोन गरिवरी, देशको मुख्य मान्छेले फोन गरिवरी त्यहाँ साइबरमा मुद्दा हाल, त्यसलाई तुरुन्त ल्याएर थुन्नुपर्छ भनेर। त लेख्न पनि नपाइने, बोल्न पनि नपाउने भनेपछि यो कस्तो गणतन्त्र हो, यो कस्तो ठाउँ हो, डेमोक्रेसी हो?
डेमोक्रेसी भएन, डेमोक्रेसी भएन, डेमोक्रेसी नै भएन।
होइन। अब हजुरले एउटा कुरा भन्नुभएछ, म दुर्गा माताको कसम भन्नुभएछ, मलाई बहुत मन परेको छ त्यो भाषा।
होइन, म त दुर्गा माताको भक्त हुँ,
मेरो 83 वर्षको आमासँग मैले आशीर्वाद लिएर आइछु भन्नुभएछ। रवि लामिछानेलाई पनि अब एकचोटि हजुरले ल्याउनु पर्यो, त्यो ज्ञानेन्द्र शाहीलाई पनि ल्याउनु पर्यो।
होइन, मैले त सहयोग गरिरहेको छु।
त्यो ज्ञानेन्द्र शाही पनि त्यसको राजको अपराधी मान्छे हो, दुर्गा प्रसाद जस्तै। अनि यो काठमाडौँ जिल्लाबाट अनि पछि त्यो राजेश हमाल, त्यो अनिल केसर, यस्ता मान्छे चुनाव उठाउनु पर्यो।
यस्तो नि बा, तपाईँलाई मैले बा पनि भन्ने, दाई भने, दाई म तपाईँलाई एउटा कुरा के भन्छु भने यी सबैजनालाई आउन भनेको फेरि यी आउँदैनन् नि।
दाइ यहाँ
यी किन आउँदैन? यिनलाई प्रधानमन्त्री हुनु छ। मैले भनेको यो बत्ती साँची छ, मलाई प्रधानमन्त्री हुनु छैन। यो बाबा यो व्यवस्था चाहिँ फ्याँकौँ न, अनि तिमीहरू हौ प्रधानमन्त्री।
हो, यो कसरी फ्याँक्नुपर्छ यसलाई चाहिँ फ्याँक्ने उपाय
यो फ्याँक्न चाहिँ एक ठाउँमा आउन भनेको मान्दै मान्दैनन्।
हामी तपाईँको साथ छौँ। यसलाई यो व्यवस्थालाई
ल तपाईँको साथमा हामी छौँ।
हस्,
ल है ल
ल हजुरको समय शुभ रहोस्, सधैँ
ल
र आज
शुभ। ए विनोद बाबु, ल ल
ल विनोदजी है।
माघे सङ्क्रान्ति नेपालीहरूको एउटा महान चाड पनि हो।
हजुर हजुर,
अब यो कृषकहरू नै छन् यहाँ वरिपरि, हाम्रा वरिपरि होइन, र धेरै प्रताडित मान्छेहरूले पनि तपाईँको आवाज सुनेर चाहिँ खाना खाने बिदाउने गर्छन् होइन। माघे सङ्क्रान्तिमा शुभकामना तपाईँले कसरी दिनुहुन्छ?
होइन, सम्पूर्ण देशवासीलाई, देशमा रहनुभएका, विदेशमा रहनुभएका, बाध्यतावश विदेश गएका छन् नि नेपाली दाजुभाइहरूलाई माघे सङ्क्रान्तिको शुभकामना दिँदै गर्दा, होइन, तिलको लड्डु खाँदै गर्दा, अब हामीले त यहाँ तिलको लड्डु छ अगाडि, विदेशमा जाने खाडी जाने, विदेशमा जानेका अगाडि तिलको लड्डु होला नहोला होइन, तर अब सम्पूर्णलाई सम्झिँदै गर्दा यो माघे सङ्क्रान्तिमा चाहिँ सम्झिँदै गर्दा सबैलाई भलो होस्, सबैलाई नेपाल फर्किने वातावरण बनोस् पहिला सबै नेपालीहरूलाई। मैले अस्तिको दिन एउटा कुरा सुने, जापानमा 17 वर्ष 18 वर्षका बच्चाहरू गएका छन् अरे, होइन, हामी भोकै भयौँ, काम मिलाइदिनु पर्यो भनेर रुँदै हिँड्छन् अरे ती बच्चा। त्यस्ता बच्चा किन पठाउनु जापान जस्तो ठाउँमा, होइन? काम खोजेर भात खानुपर्ने ती बच्चाहरू कसका छोराछोरी गएका छन्, किन त्यस्तो त्यो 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 हत्या गरेको ती बच्चाको? विदेश त त्यति सजिलो छैन छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने आज अब गोठालोको यो उद्घाटन गर्दै गर्दा गोठालोको चाहिँ प्रगति उत्तर उत्तर गरे
सो तपाईँले घुम्नुभयो, भिजिट गर्नुभयो, गोठालो फार्म हाउस तपाईँले हेर्नुभयो, खसी कुखुरा बाख्रा कालो सबै तपाईँले हेर्नुभयो, कस्तो अनुभव गर्नुभयो?
होइन, नेपालभित्रै यो गर्न खोजेको यो धेरै राम्रो काम हो। म पनि एउटा कृषकको छोरो हुँ, होइन, म आफैले हलो जोतेको छु, म आफैले होइन भैँसी पालेको छु, गाई पालेको छु, कुखुरा पालेको छु, होइन, कालिज चाहिँ पालेको थिएन, कालिज चाहिँ आज छोइयो जीवनमा, होइन, कालिज पालेको थिइनँ, भैँसीदेखि लिएर सबै हलो जोतेको मलाई अनुभव छ, होइन, आली लगाएको, धान रोपेको, बिउ काटेको सबै अनुभव छ।
होइन। र आज माघे सङ्क्रान्तिको दिन एउटा कृषि फर्ममा आएर उद्घाटन गर्न पाउँदाखेरि होइन मैले आफूलाई चाहिँ गर्वमा महसुस गरेको छु। कमसेकम पनि साथीभाइहरू हुँदो रहेछ, बोलाइदिनु भयो, त्यही हो।
नेपालको समाजको अलिकति चर्चा गरौँ न दाइ। अहिलेका हाम्रा छोराछोरी भनौँ अथवा हाम्रै लेभलका साथीहरू पनि त्यो पुरानो हाम्रा बुवा आमाहरूले खानेकुरा ढिँडो लगायतका जति पनि कुराहरू छन् ती खाना छोडेर चाहिँ रेस्टुरेन्टमा गएर पिज्जा बर्गरतिर लोभिन्छन् होइन। अब उहाँहरूलाई चाहिँ तपाईँहरूले कस्तो सुझाव दिनुहुन्छ?
होइन, यस्तो छ, यहाँ काठमाडौँमा आएपछि चाहिँ त्यो हुन्छ गाउँबाट आउँदाखेरि, तर काठमाडौँ छोडेर बाहिर जाँदाखेरि फेरि अमेरिकातिर त भटवास र के भन्छन्, भटवास र गुन्द्रुक भन्छन् होइन। सबैलाई आफ्नो ठाउँमा के हुन्छ भन्दाखेरि त्यो चिजको महत्त्व हुँदैन। जब देश छोडेर गइन्छ नि अनि महत्त्व हुन्छ। जब बाबुआमा हुन्जेल छु नि त बाबुआमाको महत्त्व हुँदैन क्या, बाबुआमा मरेर गएपछि महत्त्व हुन्छ। जे चिज घुमाइन्छ नि अनि त्यसको महत्त्व हुन्छ। नेपालीहरू बाहिर बसेर नेपालप्रति कति उ गर्छन्, त्यहाँ तिनै मान्छेले जति त्यहाँ बसेर गरेका छन् नि तिनै मान्छे मैले अहिले बोलाउँदाखेरि आइदिएको भएदेखि यतिखेर व्यवस्था परिवर्तन हुन्थ्यो नि, जानु पर्दैन थियो नि, पर्थ्यो। त्यसले गर्दाखेरि लड्न त म नेपालीहरूको लागि लडेको छु नि, नेपाल र नेपालीको लागि, नेपालभित्र नेपाली खोज्दैछु, खोइ त नेपालीहरू। यही तरिकाले अब 10 वर्ष जाने भनेदेखि के हुन्छ ल भन्नुहोस् त। अहिले यहाँ थकालीको बहिनीहरूसँग कुरा गरियो होइन, यहाँ थकाली रेस्टुरेन्ट चलाउनु हुँदो रहेछ, उहाँहरूसँग कुरा गरियो। अब हेर्नुहोस्, थकाली ब्रान्डको खाना भनेको कस्तो ब्रान्डिङ छ, जहीँ तहीँ थकाली छ। काँकरभिट्टामा गयो अहिले थकाली, काँकरभिट्टामा गयो थकाली, बिर्तामोडमा गयो थकाली, दमकमा गयो थकाली। थकाली नराखिकन
विदेशमा पनि नेपालीहरूले थकाली खाना घर खोलेका छन्।
खाना खोले त दुबईमा मैले थकाली खानामा खाना खाएको छु होइन। थकाली राख्नै पऱ्यो क्या, वेस्ट बङ्गालमा बङ्गालीको खाना माछा भात भने जस्तो थकालीहरूको खाना नि अहिले ब्रान्डिङ भएको छ क्या होइन। तर त्यो ब्रान्डिङ गर्दै गर्दा त्यो खाना खाने मान्छे चाहिँ बाहिर पठाएर त भएन, त्यो मान्छेहरूलाई पनि यहीँ सर्कुलर गराउनु पर्यो नि।
जस्तो यो गोठालो फार्म हाउसको विशेषताको कुरा गर्दाखेरि दाइ, यहाँनिर पिज्जा बर्गर चाउमिन यस्तो कुराहरू पाइँदैन। विशेष गरेर बँदेलको एउटा मोमो पाइन्छ, त्यो पनि दाउरा चुलोमा पकाएको र सुपसहितको मोमो पाइन्छ र अरू सबै खाना हामीले जुन खाएर हुर्क्यौँ त्यही हो, ढिँडो लगायत नेपाली विशुद्ध नेपाली खाना। अब उहाँले यस्तो किसिमले सञ्चालन गर्दै गर्दाखेरि उहाँलाई आउन सक्ने चुनौतीहरू को बारेमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, उहाँलाई आउन सक्ने चुनौती भनेको तपाईँले के बुझ्नुहुन्छ भनेदेखि यहाँ त्यस्तो चुनौती होइन, सबैभन्दा ठुलो कुरो कस्टमरकै हो क्या, कन्ज्युमरकै, अरू कुरा केही पनि छैन, कन्ज्युमरकै हो। सबैजना आइदिउँ होइन। तपाईँको चाहिँ नि मैले भने त दिनको यहाँ तपाईँको क्यापेसिटी लगभग 1000 जनाको छैन, 1000 जनालाई उहाँले खुवाउन सक्नुहुन्छ होइन। तर उहाँकोमा अहिले कति आउँदैछ?
50 देखि 100 जना कहिले त हुँदै हुँदैन,
50देखि 100 जना, कहिले हुँदै हुँदैन। विडम्बना के त भन्दाखेरि यहाँ खाने मान्छे एयरपोर्टको बाटो गए क्या, अब एयरपोर्ट अगाडि खोल्नु भएन, यो
खाँदै जाऊ भन्नु।
खाँदै जाउँ भन्ने
भनेको दाइ जस्तो नेपालमा चाहिँ यो कृषिमा ह्रास आइरहेको छ जुन, यो चाहिँ यही व्यवस्थाको कारण हो। गणतन्त्र पछाडि चाहिँ नेपालमा कृषिमा चाहिँ अलिकति उन्नत कृषि हुन नसकेको या पहिलाकै कृषिमा पनि ह्रास हुने, गाउँका बारीका पाटाहरू बाँझो हुने चाहिँ सबै गणतन्त्रकै कारण हो।
गणतन्त्रकै कारण हो। तपाईँले बुझ्नु न एउटा कुरो, बारीमा ढकमक्क यी मखमली फुलहरू फुलेका छन्, सयपत्री फुलहरू फुलेका छन्, फुल टिपेर लगाइदिने नि, फुल टिपिदिएर माला बनाउने चेलीबेटी पनि छैनन्, फुल लगाइदिने दाजुभाइ पनि छैनन्, घर नाङ्गो छ। कुरा बुझ्नु भएन?
आज जनता पनि अलि बढी शौखिन भएका होइनन् समयअनुसार।
शौखिन भएका होइनन् बाध्यताले। अहिले होइन, पहिला चाहिँ एकपल्ट शौखिन भए नेपाली, नेपालीले बुझ्दै नबुझिकन ब्याङ्कबाट पैसा लिएर जहाँ पाए जे पाए त्यहीमा जता पाए त्यतै गरे। जब मैले हाम्रो अभियान चलाइदिइसकेपछि ए बाबा यो भनेको यस्तो है भनेर बुझाएपछि न अहिले ब्याङ्कमा पैसा थुप्रियो। अहिले त तपाईँलाई एउटा कुरो भनौँ न, तपाईँलाई निर्ब्याजी पैसा दिँदा पनि केमा गरेर लगानी गरेर चाहिँ पैसा तिर्ने हो, त्यो स्थिति पैदा भएको छ कि छैन?
तर नेपाली फास्ट मनी चाहिएर बिग्रेको जस्तो लाग्दैन हजुरलाई?
होइन होइन, नेपालीहरूलाई यस्तो छ, फर्स्ट पनि त यस्तो हुन्छ नि त। अब अलिकति उमेर पुगिसकेपछि सबैलाई कमाउला भन्ने रहर त हुन्छ, तर चाहिँदो भन्दा कति कमाउने भन्ने कुरो हो क्या। मैले हिजो त्यो कुम्भ मेलाको हेरेको थिएँ क्या, त्यो साधुहरू त्यत्रो देखिँदैन, तर जब त्यो कुम्भ मेला सुरु भएपछि कहाँबाट आउँछन् त्यत्रो साधु? आउँछन् नि। भनेपछि यहाँ पनि तपाईँको चाहिँ नि एक किसिमको वातावरण बनाइदिनु भने नि संसारका मान्छे आउने वातावरण बनाइदिनु पऱ्यो नि त। यहाँ वातावरणै छैन, वातावरण त सरकारले बनाउनु पऱ्यो नि त। अनि त्यही सरकारले वातावरण बनाइन्छ भनेर हामी गएको, हामीले भोट हालेको, अब वातावरण नै नबनाइदिएपछि के हुन्छ, कसरी हुन्छ? गरिबलाई धनी बनाउनु पऱ्यो क्या।
भनेको कृषकहरूको लागि कृषि मन्त्रालयले कुनै पनि किसिमको कामहरू गरेको छैन,
म भन्दैछु त छैन, केही पनि गरेको छैन। कुन चाहिँ कृषकले लोन पायो त कृषि लोन, लु भन्नुहोस् त। मैले यहीँ ज्वलन्त उदाहरण यहीँ हुनुहुन्छ त, यत्रो
तर अरबौँको लोन दिइरहेछौँ भनिरहेछ सरकारले, मन्त्रालयले।
नेपालीले पाएको छैन त्यो कृषि लोन त मारवाडीले लगेको छ, ठुला मान्छेले लगाएको छ। तपाईँले यही उदाहरण होइन त गगन थापाको, गगन थापाको उदाहरण बाख्रा पालनलाई त्यही होइन त, ल्याए बाख्रा देखाए, बाख्राको चाहिँ 8-10 करोड रुपियाँ पैसा कति खाइसकेपछि बाख्रा फेरि जुन बाटो ल्यायो त्यही बाटो गयो, कति कति पैसा हो होइन, त्यही
16 करोड रुपियाँ।
भनेको नेपालको कृषिको अनुदान
कुरो आएको होइन। सबै राजनीतिक पार्टीका कार्यकर्ताले खाए,
गगन थापाहरू जस्ताले मात्रै पाए।
गगन थापा लगायतका मान्छेहरूले सबै पार्टीकाले खाए, गगन थापालाई मात्रै किन भन्नु, सबैकाले खाए।
भनेको वास्तविक कृषकले पाएन।
वास्तविक कृषक त उहाँ हो नि, उहाँ गगन थापा होइन नि त। गगन थापा भएको भए पाउनुहुन्थ्यो। वास्तविक कृषक हुनुभयो, कुनै पार्टीको हुनु हुँदैन, पाउनु भएन। कुरा त्यो
जस्तो
ठ्याक्कै विनोद सर, तपाईँलाई प्रश्न, जस्तै आज दुर्गा प्रसाई सरलाई लिएर आएर तपाईँको गोठालो फार्म हाउस उद्घाटन गर्नुभएको छ नि, कस्तो महसुस भइरहेछ नि बताइदिनुहोस्।
अब हाम्रो गोठालो फार्म हाउस अहिलेसम्म उद्घाटन गरिएको थिएन।
एउटा चम्ची दाजु
अनि यो माघको महिना, आज माघे सङ्क्रान्ति पनि भयो।
ह्याप्पी बर्थडे भने होइन, ह्याप्पी बर्थडे है। मेरो घरि माथि अस्ति मैले फोटोकपी गरेर काठमाडौँ जिल्ला अखबार दिएको थिएँ नि, हामीसँग पनि अहिले मैले बाबुहरूलाई सबैले है जो आयो नि जय नेपाल भनिदिने है, पछि लाग्नु पऱ्यो भन्ने। ओके बोलाएको है त।
दाइलाई ल्याउनुको मुख्य उद्देश्य भनेको मेरो चाहिँ दाइले यही देशमा केही गर्नुपर्छ, यही देशमा केही चेन्जेसहरू गर्नुपर्छ, युवाहरू विदेश गएका छन् ती युवाहरू सबै देश फर्किनुपर्छ भन्ने जुन सोच छ र दाइमा जुन आत्मविश्वास, दृढता, सङ्कल्प जुन छ, अब त्यो अरू कसै नेपालीहरूमा पनि देखिनँ मैले। र दाइले अहिलेसम्म मलाई लाग्छ कृषि फार्मको धेरै कुराहरू पनि गर्नुभएको छ र आफै पनि उहाँ किसान नै हो पहिला, र अहिले पनि कृषि गर्नेहरूलाई माया गर्नुहुन्छ भन्ने मैले बुझेको छु। त्यो हिसाबले चाहिँ गोठालो फार्मको उद्घाटन, कृषि फार्मको उद्घाटन गर्नलाई चाहिँ दाइ नै सुइटेबल लागेको भएर मैले धेरैचोटि रिक्वेस्ट गरेको थिएँ र दाइ पनि हाम्रो रिक्वेस्ट सुनेर, यो गोठालोको रिक्वेस्ट सुनेर चाहिँ आइदिनु भएको छ। म धेरै आभारी छु दाइसँग चाहिँ।
अन्तिममा दाइ, अब यो तपाईँले भिजिट गरिसकेपछि गोठालो फार्म हाउसमा आउनका लागि समग्र देशमा विदेशमा रहनुभएका नेपालीहरूलाई चाहिँ कसरी आग्रह गरिदिनुहुन्छ तपाईँको तर्फबाट?
होइन। म सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र अन्यहरूलाई पनि एकपल्ट गोठालो फार्ममा आएर भिजिट गरेर अब विदेश जानुभन्दा आफैले यहीँ काम गर्ने वातावरण बनाउन पनि म सबैलाई आग्रह गर्छु। एकपल्ट आएर हेरेर होइन, योभन्दा अझ राम्रो हुन्छ कि, योभन्दा अझ उन्नत स्तरको हुन्छ कि, के गर्दा राम्रो हुन्छ त्यो गर्न सबैलाई आग्रह गर्छु। तर नेपाल छोडेर गएर नि भाइ, त्यो चाहिँ एकछिनलाई सजिलो बाटो हो, उमेर हुन्जेल छुन्, भोलि पर्सि बुढाबुढी भएपछि त आउने यहीँ हो फेरि। त्यसले गर्दाखेरि त्यति सजिलो छैन विदेश गएर। ल।
दुर्गा।